नमस्कार, अन्नपूर्ण स्पोर्ट्स रङ्गशालामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग ओलम्पियन दिपक विष्ट हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
Thank you so much.
दाइ, अहिले केमा बिजी हुनुहुन्छ?
अहिले अब राष्ट्रिय टिम तयारीको निर्देशक भएको छु। राष्ट्रिय टिम तयारी गरिरहेको छौँ र हामी चाहिँ मिसन 26 भनेर एउटा मिसन बनाएका छौँ कि त्यो मिसन के हो भने एसियन गेममा हामीले अहिलेसम्मको नजितेको पदक भनेको गोल्ड मेडल, त्यो गोल्ड मेडल कसरी जित्ने र पदकको सङ्ख्या कसरी बढाउने भनेर हामी लागि परेका छौँ। र अहिले 10वटा खेलमा 11वटा इभेन्ट भनौँ न पाराको समेत लगाएर 11वटा खेललाई चाहिँ हामीले यो आर्थिक वर्ष, अब आर्थिक वर्ष सकिन लाग्यो, आर्थिक वर्षमा चाहिँ हामीले ट्रेनिङ गरिरहेको छौँ, त्यसमै बिजी छु। र त्यसपछि चाहिँ अलिअलि आफ्नो फिजिकल फिटनेस त भइ नै हाल्यो होइन। अनि ओलम्पियन एसोसिएसनमा काम गरिरहेको छु अलिअलि। Service to society, service to Olympian भनेर जुन मूल नारा छ हाम्रो, ओलम्पियनलाई समाजमा कसरी इस्टाब्लिस गर्ने र समाजले ओलम्पियनलाई कसरी चिन्ने, यसमै व्यस्त छु।
तपाईँले जोडिहाल्नुभयो ओलम्पियन एसोसिएसनको पुनर्निर्वाचित हुनुभएको छ अध्यक्षको रूपमा, बधाई छ फेरि पनि।
Thank you so much.
तपाईँहरूले एउटा स्कुल टु ओलम्पिक भन्ने एउटा कार्यक्रम गराइराख्नु भएको छ, त्यसको चाहिँ मूल नारा के हो?
Exactly. वर्ल्ड ओलम्पियन एसोसिएसन भनेको संसारभरिको ओलम्पियनहरू, only Olympian player can sit in the association भनेपछि त्यो वर्ल्ड ओलम्पियन एसोसिएसनको नारा के हो भने, मोटो के हो भने सर्भिस टु सोसाइटी र service to Olympians. After Olympic job Olympian भनेर OLY भन्ने जुन उपाधि पाउँछ त्यो चाहिँ डक्टरी उपाधि जस्तै हो। त्यो चाहिँ वर्ल्ड ओलम्पियनले र इन्टरनेसनल ओलम्पिकले चाहिँ उपाधि दिएको हो कि OLY भन्ने पिन दिएको छ। त्यो OLY भइसकेपछि समाजमा अब उसको उत्तरदायित्व त के छ? ओलम्पिक खेलेपछि सकियो त? त्यत्रो मिहिनेत गरेपछि, त्यत्रो सङ्घर्ष गरेपछि, त्यत्रो एक्सपिरियन्स गेन गरिसकेपछि मात्रै ओलम्पिकमा पुग्छ नि होइन। भनेपछि एउटा ओलम्पियन खेलाडीसँग धेरै कुराहरू छ कि त्यो कुराहरू चाहिँ आफ्नो समाजलाई दिने कि नदिने भन्ने एउटा मूल नारा चाहिँ सर्भिस टु सोसाइटी र सर्भिस टु ओलम्पियन्स। सोसाइटीलाई केही सर्भिस दियो भने अनि सोसाइटीले पनि ओलम्पियन्सलाई रिकग्निसन दिन्छ भनेर हामीले त्यो मूल नारालाई समातेर स्कुल टु ओलम्पिक कार्यक्रम स्टार्ट गरेको छौँ। र म 4 वर्ष पहिला पहिलोचोटि निर्वाचित भइसकेपछि स्कुल टु ओलम्पिक कार्यक्रम चलायौँ, जुन चाहिँ एकदमै इफेक्टिभ भयो। दूर दराजमा स्कुलहरूमा, प्राइभेट स्कुलमा, सरकारी स्कुलमा हामी जाँदाखेरि वैकुण्ठ मानन्धर, सङ्गिना वैद्य, दिपक विष्ट र टिभीमा र भिडियोमा के अरे एफएममा सुनेको नाम, खेलकुदको नाम चाहिँ प्रत्यक्ष रूपमा त्यो स्कुलमा चाहिँ गएर आफ्ना सङ्घर्षका कुराहरू, आफ्ना सक्सेसफुल कहानी होइन, मोटिभेसनल जुन स्पिच छ त्यसले चाहिँ एकदमै दमदार स्पिच भयो कि त्यो। र नयाँ पिँढीलाई चाहिँ एक किसिमले खेलकुदमा आउनुपर्छ, असल मान्छे बन्नुपर्छ, मिहिनेती बन्नुपर्छ, कुलतमा लाग्नुहुन्न भन्ने कुराको जुन एडभोकेट गऱ्यौँ हामीले, त्यो त्यहीलाई नै हामीले स्कुल टु ओलम्पिकमा हामीले सारेका छौँ। र जुन चाहिँ एकदमै राम्रो इफेक्टिभ भएर अहिले सातै प्रदेशमा हामी गरिरहेछौँ र अहिले प्रदेश सरकारले धेरै सहयोग पनि गरिरहेछ र यो एकदमै इफेक्टिभ कार्यक्रम छ। र हाम्रो एउटै मूल उद्देश्य के हो भने नयाँ जेनेरेसनलाई कसरी खेलकुदमा ल्याउने, नयाँ जेनेरेसनलाई कसरी राम्रा कुराहरू सिकाउने, नयाँ जेनेरेसनलाई कसरी यो देशप्रति चाहिँ वफादार बन्न सिकाउने, यो नै हो हाम्रो मूल नारा।
तपाईँले भनिहाल्नुभयो 2026को तयारीमा छौँ हामी भन्नुभयो, दोहोरो अङ्कको पदक भन्ने हामी जुन नारा लिएर हिँडिरहेका छौँ होइन, त्यसमा त अहिले विभिन्न खालका विवादहरू आइरहेका छन्। ओलम्पिक एसोसिएसन होइन, नेपाल ओलम्पिक सङ्घ र यो जुन छ नेपाल सरकारको यो दुईतर्फी कुराहरू, जुन 31वटा 30वटा खेलहरू दर्ता भए भन्ने अथवा पछिल्ला कुराहरू त केसम्म भइरहेको छ भने नेपालले अब एसियन गेम्समा पार्टिसिपेट हुन पाउँछ कि पाउँदैन भन्ने खालको क्वेसनहरू पनि उठिरहेको छ। तपाईँ आफै एउटा निर्देशकको भूमिकामा हुनुहुन्छ, सबैभन्दा बेसिक एकदमै बेस्ट उत्तर त तपाईँले नै दिन सक्नुहुन्छ होला यो विषयमा।
एउटा कुरा म के भन्न चाहन्छु भने जब जब खेल एसियन गेम, ओलम्पिक गेम र साफ गेमहरू नजिक आउँदै गर्छन् तब तब यो देशमा जहिले पनि प्रब्लमको क्रिएट हुने होइन, अनेक किसिमको अफवाहहरू फैलिने, अनेक किसिमका भनौँ न प्रब्लमहरू आउने चाहिँ गरेको पाएको छु मैले, मेरो खेल करियरमा पनि पाएँ र यसै क्रममा चाहिँ अहिले पनि मैले त्यही देखिरहेको छु। र म एउटै कुरा के भन्छु भने म जुन ठाउँमा छु, हामी रात दिन अहोरात्र एसियन गेममा एउटा मिसन लिएर अगाडि बढेका छौँ। हामीले दायाँ बायाँ हेरेका छैनौँ, सोचेका छैनौँ। त्यो हाम्रो काम पनि होइन। रजिस्ट्रेसन गर्ने एउटा टिमको काम हो, कमिटीको काम हो, पैसा दिने सरकारको काम हो, होइन? यी सबै चिजहरू आफ्नो काम र कार्यक्षेत्रभित्र पर्छ कि म त्यो कार्यक्षेत्रलाई चाहिँ नाघेर जान चाहँदैन। तर के हो भने यदि देशको अस्मिता, यदि देशको बेइज्जत हुन्छ भने भोलिको दिनमा नेपाली नागरिकले र नेपाली जनताले त्यसको जवाब चाहिँ अवश्य नै दिनेछ। यो कुरा चाहिँ सम्बन्धित निकायले चाहिँ बुझ्नु जरुरी छ कि होइन। गेम हुँदैछ, सबै मिलेर अगाडि बढ्नुपर्छ। ओलम्पिक कमिटी पनि हाम्रै हो, परिषद पनि हाम्रै हो, नेपाल सरकारको खेलकुद मन्त्रालय पनि हाम्रै हो र सरकार पनि हाम्रै हो। र हामी देशको एक असल नागरिक हौँ भन्ने हो भने सबै मिलेर यो मिसनलाई अगाडि बढाउनुपर्छ। 1951मा एसियन गेम न्यू दिल्लीमा सुरु भएको, न्यू दिल्लीमाबाट स्टार्ट भएको गेम अहिले 2026मा पुग्दाखेरि 74 वर्ष पुगिसक्छ। 74 वर्षसम्म एउटा गोल्ड मेडल नजित्ने अनि झगडा चाहिँ गरिराख्ने, अब चाहिँ यसको एन्सर दिनु पर्दैन, जनतालाई दिनु पर्दैन। जनताको करबाट उठेको पैसाले खेल्न जाने होइन, खेल्न जाँदाखेरि आफ्नो स्वार्थ मात्रै राख्ने, स्वार्थ हटाएर अगाडि बढ्नुपर्छ, सबै मिलेर अगाडि बढ्नुपर्छ। म जहिले पनि के भन्छु भने मिसन 26 त हामीले बनायौँ, तर मिसन 26 हाम्रो होइन के, यो देशको हो, सरकारको हो, खेलकुद मन्त्रालयको हो, ओलम्पिक कमिटीको हो, राष्ट्रिय खेलकुद परिषदको हो, प्रधानमन्त्रीको हो, एक एक नागरिकको हो मिसन 26। जहाँ चाहिँ हामीले के भनेका छौँ, 74-75 वर्ष भइसक्यो यार, एउटा गोल्ड मेडल जित्न सकेका छैनौँ। कस्तो कस्तो देशले चाहिँ गोल्ड मेडल जितिसकेको छ भने हामी गोल्ड मेडल जित्नतिर लागौँ नि त भनेर एउटा मानसपटलमा, हरेक खेलाडीको मानसपटलमा हामी छिराउँदैछौँ कि गोल्ड मेडल जित्नुपर्छ है, अब तिमी नम्बर 1 हुनुपर्छ, तिमी इतिहासकर्ता हुनुपर्छ भनेर। र दोहोरो अङ्कको पदक तालिकामा नाम राख्ने भने हो। 86मा सोल एसियन गेममा हामीले 8वटा मेडल जितेको हो, ब्रोन्ज मेडल। 86मा 8वटा मेडल जित्ने मान्छे अहिले 2026मा 10वटा मेडल पनि नजित्ने हामीले यो ख्वाब पनि नराख्ने, हामीले यो मिसन पनि नराख्ने, अनि झगडा मात्रै गरिराख्ने। अब झगडा गर्ने बेला यदि तपाईँहरूको हो भने अब त यसको चाहिँ एन्सर चाहिँ नेपाली जनताले अवश्य नै दिनेछ, नेपाली खेलकुदकर्मी, खेलकर्मी र खेलाडीहरूले पनि अवश्य नै दिनेछ। यो झगडा गर्ने बेला होइन, एक स्टेप पछाडि भएर पनि अगाडि बढ्नुपर्छ। एक स्टेप सबैजना पछाडि हटेर यो देशको अस्मिता जोगाउनलाई, देशको अस्मिता अगाडि बढाउनलाई र देशको मिसन चाहिँ पुग्नको लागि सबैजना मिलेर अगाडि बढ्नुपर्छ। म त्यो कसले कति दर्ता गर्यो, कसले के गर्यो, यो कुरामा म जानै जान्दिनँ, किनभने मेरो एउटै कन्सन्ट्रेसन छ, मेडल जित्ने। मैले एसियन गेम दुईचोटि मेडल जितेँ, मैले ब्रोन्ज मेडल होइन, साउथ एसियन गेममा चार चारवटा गोल्ड मेडल जितेँ। 30 वर्षको मेरो खेलकुद यात्रा कति सङ्घर्षपूर्ण र कति सक्सेसफुल कहानी मेरो छँदैछ। र अहिले आएर भनौँ न म्यानेजमेन्ट लेभलमा बसेको छु। मैले नजितेको मेडलहरू र मैले नदेखेको सपनाहरू, मैले नपुगेको सपनाहरू चाहिँ पुरा गर्नको लागि म जुन ठाउँमा बसेको छु त्यो सपनाको कसरी पुग्नुपर्छ भन्ने एकाग्र रूपमा म लागेको छु अगाडि। र यसमा सबैको साथ चाहिन्छ र साथ नदिनेहरूलाई समयले बताउनेछ।
तपाईँले भन्नुभयो 2026 हाम्रो लागि एकदमै महत्त्वपूर्ण समय छ, यसमा चाहिँ झगडा नगरौँ भन्ने। तर यसै बिचमा नेपाली खेलकुदमा बजेटको कुरा आइहाल्छ। अहिले सबैभन्दा धेरै बजेट आयो, इतिहासकै एकदमै ऐतिहासिक बजेट पायो नेपाली खेलकुदले भनिराख्छौँ होइन। तर अहिले 2026को लागि जुन मिसन छ त्यसको लागि बजेट पर्याप्त आयो?
यो चाहिँ एकदमै दुःखको कुरा हो होइन। अब सबै कुरामा के अरे बजेट आइराख्दाखेरि, अहिलेसम्मको ऐतिहासिक बजेट आइराख्दाखेरि होइन, कुन ठाउँमा कति बजेट आयो भन्ने कुराहरूको जानकारी पहिल्यै लिनु पर्थ्यो र कति हाल्ने जाना कुनमा बजेट र कुन प्रायोरिटी हो भन्ने कुरा चाहिँ पहिले थाहा पाउनुपर्ने कुरा हो यो होइन। अब हामी हाम्रो लेभलबाट हामीले चाहिँ सम्बन्धित ठाउँमा हामीले आफ्नो बजेट दिएकै हौँ होइन। अब यो एक वर्ष त हामीले एकदमै राम्रोसँग प्रिपेरेसन गर्ने हो। हामीले योभन्दा अगाडि पनि मिसन 26मा त हामीले प्रिपेयर त गरिरहेछौँ नि, तर 10वटा खेललाई मात्रै गऱ्यौँ। तर 10वटा खेल मात्रै त जाने होइन, 20वटा खेल जाला, 25वटा खेल जाला। योभन्दा अगाडि 29 खेल गएको थियो भनेपछि मिनिमम 25 खेल जाला। 25 खेलका लागि बजेट त धेरै चाहिन्छ होइन, धेरै दिनुपर्ने हो। र अब यो एक वर्ष, यो अहिले अब यो एक वर्ष चाहिँ हामीले एकदमै मिहिनेतका साथ लगानी र लङ टर्म प्लान गरेर गर्नुपर्ने व्यवस्था बेलामा हामीलाई चाहिँ बजेट चाहिँ एकदमै न्यून दिएको छ। त्यही भएर मैले के भने खेलकुद नबुझेको मान्छेले यस्ता कामहरू गर्छ कि होइन, किनभने हामीलाई अहिले कन्सन्ट्रेसनै मिसन 26मा हो, एसियन गेममा हो। हामीले 26मा गोल्ड मेडल जित्ने भनेको देशको लागि भने हो नि त, मेरो लागि जित्ने होइन नि त। मेरो त्यो के अरे खेलकुद परिषदको लागि जित्ने होइन नि, कुनै इन्डिभिजुअल खेलको लागि के अरे मान्छेको लागि जित्ने होइन नि त, यो त देशको लागि जित्ने हो भने देशले किन लगानी नगरे त? कहाँ हामी चुक्यौँ, किन चुक्यौँ? हामीले 20-30 करोड रुपियाँ मागेको, ल अब सम्पूर्ण खेलाडीलाई एक वर्ष चाहिँ राम्रोसँग क्लोज क्याम्पमा राख्नुपर्छ, राम्रोसँग ट्रेनिङ प्लान छ, सबै सङ्घलाई भनेर उनीहरूले प्लान बनाइरहेछन् होइन। अब हामीले एकदम मिहिनेतका साथ चाहिँ अरू देशलाई ट्रेनिङमा पनि जित्नुपर्छ। हामीले अरू देशलाई जुन प्रिपरेसन छ, अरू देशले पनि गर्छ नि त प्रिपरेसन, त्यो प्रिपरेसनमा पनि हामीले अरू देशलाई जित्नुपर्छ भनिराख्दाखेरि बजेट चाहिँ न्यून दिने, अनि कसरी जाने अगाडि? अब हामीलाई एकदमै धर्म सङ्कटमा परेका छौँ। अब कुन खेललाई हामीले सिलेक्सन गर्ने, कुन खेलाडीलाई सिलेक्सन गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा धर्म सङ्कट छ। र यो कुरा चाहिँ हामीले सम्बन्धित निकायमा राखेका छौँ, खेलकुद परिषदमा पनि भन्यौँ, मन्त्रालयमा पनि भन्यौँ, र उहाँहरूले चाहिँ आश्वासन चाहिँ दिनुभएको छ कि, तर फेरि भोलिको दिनमा आश्वासन उहाँले दिने, तर अर्थ मन्त्रालयले पैसा दिएन भने के गर्ने, सरकारले पैसा दिएन भने के गर्ने? यो एकदमै सिरियस कुरा छ। र बजेट साँच्चै नै एकदमै न्यून आएको, हामीले मिनिमम 20 करोड रुपियाँ मागेको हो। अहिले अरू खेललाई पनि समावेश गरेर अगाडि बढाउँ, किनभने ट्रेनिङ गरेपछि रिजल्ट आउने हो त। खालि पार्टिसिपेसन गर्नलाई मात्रै तपाईँहरू पैसा दिने हो भने त किन पदक खोज्नुहुन्छ तपाईँहरूले भनेर के होइन। अब साउनदेखि ट्रेनिङ गर्नु पर्दैन, अब नयाँ आर्थिक वर्षमा साउनदेखि ट्रेनिङ गर्ने हो भने मिनिमम हामीलाई 20-30 करोड चाहिन्छ, तर हामीलाई दियो 2 करोड 70 लाख। अब यो कुन खेलाडीलाई र कसरी खेलाउने भन्ने कुरामा हामी एकदम तनावमा छौँ होइन।
बजेट विभाजन भइसकेको छ होइन, बजेट पारित भइसक्यो लगभग, अब कहाँबाट ल्याउँछ त सरकारले बजेट?
अवश्य अब देशलाई पदक चाहियो भने बजेट त्यही सरकारले दिने हो, त्यही सरकारले एलोकेट गर्ने हो भने दिनु पर्यो, जहाँबाट पनि मिलाएर दिन्छ नि। आफआफ्नो चिजको लागि, आफआफ्नो चाहेको लागि त बजेटहरू त अनेक बिचबिचमा चाहिँ हेरफेर गरेर दिन त सकिन्छ नि। भनेपछि देशको अस्मिता, देशको इज्जत जोगाउने खेलाडीहरूको लागि यदि त्यसरी दिन सकिँदैन भने अनि मेडल पनि किन खोज्ने भन्ने हो। पार्टिसिपेसन गरौँ, आउँ 2026मा मिसन किन खोज्नु पऱ्यो होइन। हामीले मिसन त एउटा खोज्या हो, किनभने सपना त देख्नु पऱ्यो, सपना देखेर पनि मात्रै त साकार हुन्छ नि होइन। र हाम्रो सपना भनेको चाहिँ ओलम्पिकमा के एसियन गेममा गोल्ड मेडल जित्ने, दुई दोहोरो अङ्क ल्याउने भनेर हामीले सपना देखेका छौँ। अब त्यो सपना चाहिँदैन भनेपछि त नदिँदा हुन्छ होइन। तर अब चाहिने हो भने चाहिँ जहाँबाट खोजेर भए पनि त्यो मिसनलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यो मिसनमा ट्रेनिङ गर्ने खेलाडीहरूलाई दिने हो, त्यो मिसनमा ट्रेनिङ गर्ने प्रशिक्षकहरूलाई दिने हो, त्यहाँको टेक्निकल मान्छेहरूलाई दिने हो र वैदेशिक प्रशिक्षणलाई दिने हो। त्यो चाहिँ त्यत्तिकै बालुवामा पानी हाल्नलाई दिने है होइन होइन। त्यही भएर खेलाडीलाई राम्रो रिजल्ट चाहनुहुन्छ भने लगानी गर्नुपर्छ, लङ टर्म लगानी गर्नुपर्छ कि होइन। हिजो हामीले महिला फुटबलको केस हेरौँ न, हामीले कति लगानी गरेका छौँ महिला फुटबललाई, कति लगानी गरेका छौँ क्रिकेटलाई, कति लगानी गरेका छौँ। हामीले अरू देश जस्तै लगानी गरेका छौँ त। साम्बा जस्तो 4-5 जना हामी बनाउन सके, किन नसक्ने हामी, किन लगानी नगर्ने हामी? त्यहीँ देखिन्छ नि, साम्बा जस्तो 2 जना मात्रै भए भए हिजो हामी जित्दैनौँ। तर साम्बा जस्तो बनाउनको लागि लगानी चाहिन्छ। लगानी गर्न हिचकिचाउनु हुँदैन के, लगानी गर्नलाई दुःख मान्नु हुँदैन, लगानी गर्नुपर्छ। अरू देशको सरकारले, अरू देशको खेलकुदले खेलाडीहरूलाई लगानी गर्छन् अनि आउँछ नि रिजल्ट।
तपाईँ आफै पनि खेलाडी होइन, अलिकति पछाडि फर्केर हेरौँ न, तपाईँको त विगत अलिकति सम्झिने हो भने धेरै गर्विलो इतिहास छ तपाईँसँग। ओलम्पियन हुनुहुन्छ, स्वर्ण पदक सागमा अघि आफैले पनि भन्नुभयो 4-4 पटक स्वर्ण जितेको छु भनेर। खेलाडी बन्न चाहिँ केले डोर्यायो हजुरलाई, खेलकुदमा केले डोर्यायो?
होइन, मेरो त एउटा के थियो भने सानो छँदाखेरि म गाउँमा जन्मेको, रैकुवार बिचुवा गाउँमा बाख्रा चराउँथेँ, गोरु चराउँथेँ, पढ्थेँ। म किसानको छोरो, हलो जोत्न पनि आउने, सबै चिज आउँछ मलाई होइन, घाँस काट्न आउने, धान रोप्न आउने, यी सबै चिजहरू गर्दा गर्दै पनि म बल खेल्न चाहिँ, भलिबल खेल्न चाहिँ एकदमै रुचाउँथेँ। र बुवा आमाले काम नगराएर भलिबल खेल्न पायो भने म काम एकैचोटि सबै सक्दिनँ, तर मलाई खेल्न दिनु पऱ्यो भनेर भन्थेँ कि म खेल्नमा अभिरुचि राख्ने र खेल्नमा भित्रैदेखि मन पराउने मान्छे हो। पछि भलिबलको राम्रो खेलाडी भएँ र खेल्न भनेपछि हुरुक्कै, बरु म खान नपाऊँ, बरु म पिटाइ खान तयार, तर खेल्न चाहिँ छोड्न तयार थिएन कि। त्यस्तो खालको मन भित्रैबाट मान्छेमा त्यो डेडिकेसन चाहिँ हुनुपर्दो रहेछ कि होइन। I don't know कहाँबाट आयो, खेल्न भनेपछि हुरुक्कै। त्यसपछि म आइएससी पास भएँ। आइएससी पास भइसकेपछि अब इन्जिनियर डक्टर हुने चाहना थियो, तर म राम्रो डिभिजनमा पास भएन, किनभने म खेलले गर्दाखेरि मेरो पढाइ चाहिँ अलिकता उ भऱ्यो। अनि मैले चाहिँ ताइक्वान्डो रोजेँ र ताइक्वान्डो रोजेपछि ब्याक टु ब्याक म जित्दै गएँ कि, किनभने त्यो पेसन, त्यो डेडिकेसन, त्यो डिटर्मिनेसन, डिसिप्लिन वे।
अनुशासित भएर डिटर्मिनेसन र डेडिकेट भयो भने मान्छेले चाहिँ अगाडि बढ्दो रहेछ। र खेल्ने बित्तिकै म ब्याक टु ब्याक होइन जित्दै गएँ, जित्दै गएँ, जित्दै गएँ। अनि मलाई चाहिँ के लाग्यो भने यो खेलले चाहिँ मलाई राम्रै गर्यो, चिनायो भन्ने कुराहरू भयो। त्यही भएर कहानी लामो छ हेर होइन, तर के हो भने मान्छेमा प्यासन भयो भने, कन्टिन्युटी भयो भने होइन, जेमा पनि पुग्दो रहेछ, आफ्नो सपना चाहिँ साकार हुँदो रहेछ। र मैले ताइक्वान्डो खेलेपछि जुन प्रकारको मेडलहरू आफ्नो प्रदेशलाई जित्दै गएँ, आफ्नो जिल्लालाई दिएँ, त्यसपछि आफ्नो देशलाई दिएँ होइन, अनि त्यसपछि सम्मान पाएँ, मान पाएँ होइन, आर्थिकमा पनि सम्पन्न भएँ, सबै चिजबाट राम्रो हुँदै गयो। त्यसपछि मैले ब्याक टु ब्याक चाहिँ खेल नै मेरो जिन्दगी हो भन्ने चाहिँ मैले सोचेँ र मैले अरूभन्दा पनि मैले खेललाई चाहिँ प्रायोरिटीमा फर्स्टमा राख्नुपर्छ भन्ने सोचेँ, जुन चाहिँ आज पनि फर्स्टमा प्रायोरिटीमा नै खेल राखिरहेको छु। किनभने मसँग खेलेका खेलाडीहरू कति बाहिर गइसकेका छन्, तर म देशमै बसेर मलाई देशले जुन प्रकारको माया र सम्मान दिएको छ, मैले त्यो ऋण तिर्नुपर्छ भनेर म देशमै बसेर काम गरिरहेको छु।
तपाईँले खेल्नुभयो, त्यसपछि 2065 सालमा नै प्रशिक्षकको भूमिकामा आउनुभयो, अहिले व्यवस्थापकीय भूमिकामा हुनुहुन्छ। फरक चाहिँ के हुँदो रहेछ खेलाडी, प्रशिक्षक र व्यवस्थापकीय पक्षमा?
यसमा चाहिँ फिलिङ्स र अलिकता कार्य विभाजन पनि फरक हुँदो रहेछ, अनि मनभित्र फिलिङ्स पनि अलिकता विभाजन हुँदो रहेछ है। एकदम राम्रो कुरा सोध्नुभयो। खेल्दाखेरि म चाहिँ जित्नुपर्छ, म जित्नुपर्छ, अरू जितोस् नजितोस् मलाई मतलब छैन, म चाहिँ जित्नुपर्छ, मैले चाहिँ मेडल ल्याउनुपर्छ र मैले नम्बर 1 हुनुपर्छ भन्ने चाहिँ एक किसिमको कन्सन्ट्रेसन त्यहाँ आउँदो रहेछ, एक किसिमको डेडिकेसन त्यहाँ हुँदो रहेछ कि होइन, अरूसँग मतलब हुँदो रहेछ। तर जब प्रशिक्षक भएपछि मेरो खेलाडीले जित्नुपर्छ, मसँग जति खेलाडीले खेलिरहेछ सबैले जित्नुपर्छ भन्ने रहेछ कि, त्यहाँ चाहिँ म भन्ने हुँदो रहेछ कि, हुँदो रहेछ कि, मेरो टिम भन्ने हुँदो रहेछ कि, टाइक्वान्डो टिमले जित्नुपर्छ, जसरी भए पनि टाइक्वान्डो टिमले जित्नुपर्छ भन्ने चाहिँ मनमा लाग्दो रहेछ। र त्यो अनुसारले आफ्ना प्लानहरू अगाडि बढ्ने, आफ्ना सोचहरू अगाडि बढ्ने, सोचाइहरू अगाडि बढ्ने, रातभरि त्यही अनुसारको हाम्रो चाहिँ मिहिनेत हुने त्यो हुँदो रहेछ। जब चाहिँ म्यानेजमेन्टमा आइसकेपछि नेसनल टिम प्रिपरेसनमा अहिले मसँग 12वटा खेल 10वटा खेलले चाहिँ ट्रेनिङ गरिरहेछ भनेपछि हाम्रो खेल यो सबैले जित्न पाए परेर यसरी देशलाई चाहिँ अगाडि बढाए पनि नाम राख्न पाए हुन्थ्यो भन्ने चाहिँ सोच्दो रहेछ कि, यो हाम्रो हो भन्ने हुँदो रहेछ कि म्यानेजमेन्टमा आएपछि। इन्डिभिजुअल म हुँदो रहेछ, अनि एउटा ताइक्वान्डो खेल मात्रै हुँदो रहेछ कि, taekwondo, karate, judo, wushu, boxing जसले भए पनि मिसन 26मा भएको टिमले जितोस् भन्ने चाहिँ चाहना हुँदो रहेछ। भनेपछि त्यो प्रकारको एउटा मनमा त्यो प्रकारको सोच हुँदो रहेछ, मनमा त्यो प्रकारको ठुलो एउटा भावना आउँदो रहेछ होइन, यो सबै हामी भन्ने जित्नुपर्छ भन्ने चाहिँ एउटा हुँदो रहेछ। यो डिफ्रेन्ट डिफ्रेन्ट एउटा आफ्नो कार्य विभाजन हुँदो रहेछ त्यहाँ।
भनेपछि मबाट हामी र हाम्रोमा पुग्नुभयो तपाईँ।
एक्ज्याक्टली।
जस्तो भन्छन् नि होइन, खेलबाट नेपाली खेलकुदमा खेलेर बाँच्ने वातावरण छैन, धेरैको मनासय त्यही छ। र अहिले धेरै तपाईँले भनिहाल्नुभयो, तपाईँसँगै खेलेका खेलाडीहरू पनि धेरै विदेशी भन्नुभयो, अहिलेसम्म पनि त्यो क्रम रोकिएको छैन, धेरै युवाहरू पलायन हुनुभएको छ होइन, भविष्य नदेखेर। तर तपाईँले आफ्नै देशमा बसेर गरेर, खेलकुदमै गरेर तिनवटा फरक फरक भूमिकामा आएर देशमै सर्भाइभ गरिराख्नु भएको छ। गर्नेको लागि त देशमै पनि रहेछ नि।
धेरै छ, धेरै छ हाम्रो देशमा गर्नेको लागि धेरै छ। अब जाने आउने क्रम त यो संसारको सबै देशमा हुन्छ, या हामीले हामीलाई मात्रै देखेको हो होइन। यो विदेश जाने आउने, पढ्न जाने आउने, काम गर्न जाने आउने, यो क्रम चाहिँ नेपालमा मात्रै होइन, सबै ठाउँमा छ। कति पर्सेन्टेज र कति रेसियोले गयो भन्ने कुराहरू हो होइन। खेलेर बाँच्न पाइँदैन भनेर भन्नुहुन्छ भने हामी चाहिँ बाँचिरहेछौँ र धेरै खेलाडीहरू पनि बाँचिरहेछन् होइन। अपर्च्युनिटी छ, अब अलिकता ट्यालेन्ट चाहिँ हुनुपर्छ, अलिकता स्मार्ट चाहिँ हुनुपर्छ होइन। यहाँ चाहिँ कस्तो छ भने खेलेर त्यसपछि चाहिँ के अरू अरू चिज चाहिँ गर्नको लागि पनि अब अरूले गरिदियो भने हुन्छ, नत्र भने गर्न सकिँदैन भन्ने चाहिँ एउटा भावना हुँदो रहेछ कि, एउटा सोचाइ पनि हुँदो रहेछ कि। त्यही भएर गर्न सक्नेलाई नेपाल धेरै राम्रो देश हो। अहिले मैले धेरै विदेश गएपछि देखिरहेको छु, बिचरा दुःख पाइरहेछन् कि, नेपाल फर्किन पनि सक्दैनन्, फर्किन पनि चाहन्छन् होइन। म तपाईँहरूलाई भन्छु, धेरै देश घुमेको छु म, धेरै खेलाडीहरूलाई भेटेको छु मैले। के के खेलाडीको राम्रो छ जो चाहिँ एकदमै technically they are top smart, त्यो टप स्मार्ट खेलाडी यहाँ पनि गर्न सक्छ क्या, त्यहाँ पनि गरिरहेछ होइन। र जो चाहिँ के गर्नु सक्दैन त्यहाँ गएर दुःख पाइरहेछ, अनि म नेपाल जान पाए हुन्थ्यो भनेर भनिरहेछ कि। त्यही भएर खेलले अहिलेसम्म राम्रो खेलाडी चाहिँ यो संसारमा काहीँ पनि भिख माग्नु परेको छैन, जम्मै ठाउँमा नेपालमा पनि राम्रो गर्न सकेको छ र विदेशमा गएर पनि राम्रो गर्न सकेको छ। जो चाहिँ अल्छी हुन्छ, जो चाहिँ काम गर्न सक्दैन नि, उसले मात्रै हो भन्ने कि यहाँ केही पनि छैन, कसो पनि छैन भनेर। केही काम गरौँ न हो, अलिकता फेसिलिटी चाहिँ सरकारले गरिदिनुपर्छ, फेसिलिटी होइन, जस्तै लोन, सफ्ट लोनहरू, काम गर्ने दायराहरूमा सहयोगहरू होइन, अनि सोसियल रेस्पोन्सिबिलिटी हुन्छ नि, जुन प्रकारको राम्रो खेलाडीलाई चाहिँ भनौँ न पढाइमा, उसको बच्चाको पढाइमा हेरिदिनु पर्ने, उसको इन्सुरेन्स गरिदिनु पर्ने, यी चिजहरू चाहिँ सरकारले गर्नुपर्नेमा चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ म एकदमै चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
जस्तो अहिले नेपाल सरकारले विभिन्न नीतिहरू ल्याउँदै गर्दाखेरि खेलाडीलाई चाहिँ शैक्षिक छात्रवृत्ति र खेलाडीको परिवार विशेषतः छोराछोरीलाई चाहिँ पदक ल्याउने, देशका लागि पदक ल्याउने खेलाडीलाई छात्रवृत्ति, शैक्षिक छात्रवृत्तिको कुराहरू लिएर आइरहेको छ। यो तपाईँले भन्नुभएको कुराहरूभित्र पर्छ कि पर्दैन?
एक्ज्याक्टली पर्छ। हामीले अहिले भनेन, पहिल्यैदेखि भने हौँ होइन, तर म यो अहिलेको जुन सरकारले अगाडि बढाइरहेको छ, प्रधानमन्त्रीज्यूदेखि लिएर आएर, यो धेरै नै सराहनीय कुरा हो कि धेरै मान्छे जाँदैनन् कि धेरैको मनस्थिति चेन्ज हुन्छ कि बाहिर जानेमा। हामीलाई के चाहन्छौँ भने सामाजिक सुरक्षा चाहिँदैन हामीलाई। यत्रो जिन्दगीभरि 30 वर्षसम्म खेलकुदमा लगानी गर्ने, खेलकुदलाई चाहिँ सेवा गर्ने, देशलाई सेवा गर्ने होइन, त्यसपछि चाहिँ हाम्रो छोराछोरीलाई र हाम्रो फेसिलिटीलाई केही पनि नगर्ने, हाम्रो स्वास्थ्यको लागि पनि ख्याल नगरिदिने, पढाइको पनि ख्याल नगरिदिने, हाम्रो बच्चाको पढाइको पनि ख्याल नगरिदिने भयो भने सबैजना फ्रस्ट्रेसन भएर नयाँ जेनेरेसन त बाहिर जाने हो नि। अब अहिले यस्ता कुराहरू भयो भने अहिले ओलम्पिकलाई पनि अलिकता हामीले दिइरहेछ, प्रदेश सरकारले दिइरहेछ होइन, गोल्ड मेडलिस्टलाई एउटा प्रोत्साहन भत्ता भनेर दिइरहेछ, त्यो त राम्रो कुरा हो नि, त्यही भएर बसिरहेछ नि त यहाँ होइन। अब यस्तो कुराहरू चाहिँ पढाइमा, शिक्षा, स्वास्थ्य, त्यसपछि ट्रान्सपोर्टेसन होइन, अब समाजमा बाँच्न सक्ने आधार एउटा बनिदियो भने नयाँ जेनेरेसन पनि जाँदैन कि। र त्यो अनुसारको अर्कै कुरा यसले धेरै पलायनबाट र रोक्छ, एउटा कुरा भयो नै। र यहीँ के अरे बाहिरको मान्छेहरू, बाहिरको पलायन भएका खेलाडीहरू र मान्छेहरू पनि आउँछन् क्या यहाँ, आफ्नो नाम चलेका मान्छेहरू, बाहिरको खेलाडीहरू पनि आउन सुरु हुन्छ। मैले यो देखिसकेको छु, बाहिरको खेलाडी आएर यहाँ आएर काम गरेको देखिसकेको छु। र एउटा खेलाडीले, म भन्छु, गोल्ड मेडल ल्यायो, राम्रो गर्यो होइन, ल अब ऊ चाहिँ खेलमा रिटायर भयो, अब म पसल खोल्छु भन्छ, अथवा म कृषिको केही फर्म खोल्छु भन्छ, अथवा म यो गर्छु भन्छ, उसलाई सहयोग त गरिदिनु पऱ्यो नि त सरकारले, किनभने ऊ त गोल्ड मेडलिस्ट हो नि, ऊ त एक्स्ट्रा खेलाडी हो नि, एक्स्ट्रा अर्डिनरी हो नि। हामी अमेरिका गयौँ भने एक्स्ट्रा अर्डिनरीमा भिसा अप्लाई हुन्छ र एक्स्ट्रा अर्डिनरीमा हामीले के पाउँछौँ? ग्रिन कार्ड पाएर देखाएको छौँ, सिटिजनसिप पाएर देखाएको छौँ। अरू देशमा के, अरू देशले चाहिँ हामीलाई एक्स्ट्रा अर्डिनरी भन्ने, एक्स्ट्रा अर्डिनरी भन्ने त अद्भुत मान्छे हो नि त, एक्स्ट्रा अर्डिनरी हो नि त, मान्छेहरूभन्दा अलि एक्स्ट्रा हो नि त होइन। अरू देशले एक्स्ट्रा अर्डिनरी भनेर हामीलाई सम्मान गरेर त्यो अनुसारको चाहिँ फेसिलिटी दिने, त्यो अनुसारको चाहिँ उनीहरूको सम्मान गर्ने आफ्नो ठाउँमा। तर हाम्रो देशले नै एक्स्ट्रा अर्डिनरी भनेर नचिन्ने, त्यो चिनिनुपर्छ। र त्यो अहिलेको सरकारले कति ल्यायो, अब पहिला इम्प्लिमेन्ट हुनु पऱ्यो कि, फिल हामीलाई हुनु पऱ्यो नि। मेरो बच्चालाई मैले पढाउँदैछु, म त तिरिरहेको छु त पैसा, भनेपछि खै त हामीलाई यो फिल हुनु पऱ्यो, इम्प्लिमेन्ट भयो भएन, कसरी भयो, यो कुराहरू हुँदै जानु पऱ्यो। यहाँको धेरै ठुल्ठुलो खेलाडीहरू छन्, धेरै सिनियर खेलाडीहरू छन्, उनको बालबच्चाहरूलाई त्यो अनुसारको फेसिलिटी भयो भने त्यो कुरा एकदमै सराहनीय हो। म धन्यवाद दिन चाहन्छु। यो कुरा कन्टिन्युटी हुनुपर्छ र हरेक वर्ष यसको प्रगति र यसको राम्रो हुँदै जानुपर्छ, अनि मात्रै देशमा खेलेर राम्रो हुन्छ भन्ने कुरा आफै आवाज आइहाल्छ कि, हामीले भन्नै पर्दैन कि।
तपाईँ त आफू खेलाडी हुनुभयो, विवाह पनि खेलाडीसँगै गर्नुभयो। धेरैको जिज्ञासा चाहिँ के हुन्छ भने खेलाडी खेलाडीको विवाह कसरी भयो होला? तपाईँ एकचोटि आफ्नो पर्सनल लाइफ कतिसम्म भन्न मिल्छ, कतिसम्म मिल्दैन होइन? तपाईँले आफ्नो बाबुहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि खेलकुदमा ल्याउने विचार गर्नुभएको छ कि छैन? दुवैजना पेरेन्ट्स एउटा खेलकुदकै परिवार माहौल त्यस्तै छ, कस्तो छ घरमा चाहिँ, के सोच्नु भएको छ?
एकदमै राम्रो छ होइन। अब खेलमा यस्तो यो जुन अचिभ पाएँ मैले, अचिभमेन्ट गरेँ, त्यतिखेर चाहिँ म डेडिकेट र डिसिप्लिन र एकदमै डिटर्मिनेसन थिएँ, मैले एकाग्र र कन्सन्ट्रेसन थिएँ। म चाहिँ काठमाडौँमा आइसकेपछि म कहीँ पनि जान्थेन घुम्न, पैसा पनि हुन्थेन, कहीँ पनि जान्थेन। अनि अब त्यो खेल्दा खेल्दै त्यहीँ लभ पऱ्यो। त्यहीँ अब हाम्रो त के भन्छ नि, डेटिङ पनि रङ्गशालै हुन्थ्यो, ट्रेनिङ हलै हुन्थ्यो। त्यो कारणले चाहिँ हाम्रो 8 वर्षसम्म 7 वर्षसम्म हाम्रो अफेयर चल्यो। त्यसपछि हामी एउटा पोइन्टमा पुग्यौँ, ल अब हामी एकअर्कालाई मन परायौँ भन्यौँ। देशको साँच्चै भन्नुपर्दाखेरि यदि हामीले देशको बारेमा, मेडलको बारेमा नसोचेको भए हामी दुईजना चाहिँ साथ हुन्थेनौँ होला। र आइसा पनि त्यस्तै पऱ्यो कि फेरि खेल्नुपर्छ, एक दिन पनि बङ्क गर्नु पर्दैन, हुँदैन, ट्रेनिङ गर्नुपर्छ भन्नेमा आइसा पनि पऱ्यो। भनेपछि दुईजनाको एकदमै क्यारेक्टर चाहिँ मिल्या हुनाले हामी चाहिँ एकअर्कामा समाहित भयौँ।
र हामीले प्लान बनायौँ, प्लान अनुसारले हामीले मेडल जित्यौँ, प्लान अनुसारले हामीले गेम खेल्यौँ, कहाँसम्म खेल्ने, कसले कति खेल्ने, कसले कति खेल्ने, कहाँबाट चाहिँ अनि बिहा गर्ने, यी सबै कुराहरू हामीले प्लान अनुसारले गऱ्यौँ। त्यही भएर सक्सेस भयो। त्यसपछि बच्चाहरू पनि भए, बच्चाहरू पनि हामीले टाइक्वान्डो चाहिँ ले गर्दाखेरि म यहाँ पुगेको हो। टाइक्वान्डो मेरो रगतमा छ, खेल मेरो रगतमा छ भनेपछि मेरो छोरालाई पनि टाइक्वान्डोको ब्ल्याक बेल्टसम्म बनाउनुपर्छ भनेर हामी दुईजनाको चाहना छ। जेठो छोरा त ब्ल्याक बेल्ट भइसक्यो, कान्छो छोरा पनि दौडिरहेछ। हामी ब्ल्याक बेल्टसम्म पुगाउँछौँ उनीहरूलाई, त्यसपछि उनीहरूले कुन खेल रोज्छ त्यो अनुसारले अगाडि बढाउँछौँ भनेर। र म एक कुरा के हो भने देशप्रति उत्तरदायित्व सिकाउँदैछौँ हामी बच्चालाई। भोलिको दिनमा बाहिर पढ्न जालान्, भोलिको दिनमा उनीहरू बाहिर भनौँ न बस्न पनि भन्नु मन गर्लान्, तर त्योभन्दा अगाडि नै हामी के स्कुलिङ गराउँदैछौँ भने होइन बाबु, देशलाई गर्नुपर्छ, देशको लागि उत्तरदायित्व पनि हुनुपर्छ, बाहिर जाऊ पढ खेल, तर फाइनली देशमा आऊ, देशको लागि के गर्नुपर्छ भन्ने कुराहरू हामी सिकाउँदैछौँ, स्कुलिङ गर्दैछौँ। तर के हो भने सबै कुराहरू हाम्रो हातमा हुँदैन। भोलिको दिनमा स्कुलिङ त गरिरहेछौँ, भोलिको दिनमा उनीहरू नबस्न पनि सक्लान्, तर हामी ट्राई गर्दैछौँ र खेलकुदमै उनीहरूलाई देशको लागि के गर्नुपर्छ भन्ने कुराहरू सिकाइरहेछौँ, जुन हामीले हाम्रो गुरुहरूले सिकायो, हाम्रो खेलले सिकायो, ती चिजहरू हामीले चाहिँ हामी हाम्रो बच्चालाई सिकाइरहेछौँ। र अब हाम्रो फ्यामिली कुरा गर्दाखेरि अब सबैजना स्पोर्ट्स नै छन्, बाबाआमा हामीसँग छन् अहिले, बाबाआमा खुसी हुन्छन्। पहिला बाबाआमा चाहिँ खेल्नु हुँदैन, यो खेलले बिगार्छ भन्ने मान्छेहरू, तिमीहरूले राम्रो गर्यौ भन्ने बाबाआमा चाहिँ हाम्रै घर अगाडि हाम्रै सँगै सँगै बसिरहेछौँ भनेपछि हामी एकदमै खुसी छौँ, रमाइलो छ होइन, एकदमै ह्याप्पी फ्यामिली छ कि।
सबैजना परिवारमा बसेर खेलकुदको कुरा हुन्छ भनेपछि।
अवश्य नै अब भनौँ न, हिजो रातभरि हामीले फुटबल हेऱ्यौँ, क्रिकेटमा पनि हामी त्यसरी नै हेर्छौँ। छोराले पनि मन पराउँछ, क्रिकेट मन पराउँछ, हरेक नेपाली खेलाडी साम्बालाई, रेखालाई होइन, प्रीतिलाई चिनिरहेको हुन्छ होइन। क्रिकेटमा पनि त्यस्तै त्यस्तै खेलाडीहरू हाम्रो सबै दिपेन सिंह ऐरीदेखि लिएर पारसदेखि लिएर सबैलाई हामीले पहिलेदेखि हुटिङ गर्दै हामी अगाडि बढ्छौँ। खेलकुदमा नेपालको एकदमै भाइटल म्याचहरू भयो भने चाहिँ एकदमै हेर्ने काम हुन्छ, रमाइलो काम, हुटिङ गर्ने काम हुन्छ होइन। एकदमै त्यो खेलमय नै छ, हाम्रो जिन्दगी खेलमय छ, किनभने खेलले नै यहाँसम्म दियो हेर नानी होइन, हामीलाई खेलले नै यहाँसम्म चिनायो, ताइक्वान्डोले हामीसँग यहाँ चिनायो, त्यही भएर हामीले जिन्दगीमा यसलाई छोड्नै सक्दैनौँ र यो मार्फत नै हामी अगाडि बढ्ने। र मैले एउटै कुरा के भन्छु भने म अन्तिम साससम्म देशको सेवा खेलकुद मार्फत नै गर्ने हो, जहाँसम्म सकिन्छ, र कसैलाई दुःख नगरिकन, दुःख नपरिकन होइन चाहिँ आफ्नो काम गर्ने हो। अहिले म जुन ठाउँमा छु म अनेस्टली काम गरिरहेको छु। मिसन 26मा एउटा मेडल, गोल्ड मेडल देख्न चाहन्छु, तर अब के हो भने यो चाहिँ एक्लैको साथले हुँदैन के, यो चाहिँ खेलाडीले खेल्नु पर्यो, कोचले खेलाइदिनु पर्यो, गार्जियनले सहयोग गर्नु पर्यो, खेल बाबु खेल, तिमी बाहिर जानु पर्दैन, खेल्नुपर्छ भन्नु पर्यो, स्पोर्ट्स काउन्सिलले लगानी गरिदिनु पर्यो, सङ्घले त्यो अनुसारको इन्भाइरोमेन्ट बनाइदिनु पर्यो, ओलम्पिक कमिटीले गरिदिनु पर्यो, र सरकारले पनि गरिदिनु पर्यो, र मिडियाले पनि गरिदिनु पर्यो। यो सबैको समग्र सम्मिश्रणले एउटा रिजल्ट आउने हो कि। त्यही भएर सबैलाई चाहिँ म के भन्न चाहन्छु भने गेम आउँछ भने, नजिक आउँछ भने विखण्डन होइन कि एक भएर अगाडि बढौँ, एक भएर अगाडि बढ्यौँ भने हामी चाहिँ मिसनमा पुग्छौँ।
जस्तो तपाईँले भनेअनुसार तपाईँको पालोदेखि नै हामीले त मार्सल आर्टमा धेरै गर्विलो इतिहास बोकेको देश हो नि त होइन नेपाल। अहिले चाहिँ कुन कुन खेलको कसरी तयारी भइरहेको छ?
होइन, अब हामीले मार्सल आर्टले चाहिँ प्रायोरिटीमा राखेका छौँ, किनभने मार्सल आर्टले गर्विलो इतिहास अगाडि बढाएको छ। अहिले एरिका गुरुङ कराटेमा एकदमै नम्बर 1 आएको छ। हामीले एकदमै कन्सन्ट्रेट भएर म एरिकालाई चाहिँ हरेक ठाउँमा जहाँ गए पनि एरिकालाई चाहिँ पठाउनुपर्छ भनेर हामीले स्पोर्ट्स काउन्सिललाई रिक्वेस्ट गरेर हामी त्यो अनुसारले मिसन 26मा उसलाई अगाडि बढाएका छौँ होइन। पारामा पलेसादेखि लिएर अरू पाराका खेलाडीहरू पनि अगाडि बढाएका छन्। Taekwondo, karate, judo, wushu, boxing, अहिले गल्फ पनि त्यस्तै छ, एथलेटिक्सलाई पनि हामी अगाडि बढाइरहेका छौँ होइन। र अब क्रिकेट, फुटबल पनि एकदमै भलिबल, कबड्डी उनीहरूलाई पनि अगाडि बढाइरहेका छौँ। त्यही भएर हामीले सबै खेललाई चाहिँ अगाडि बढाउन चाहन्छौँ, सबै खेललाई माया गर्न चाहन्छौँ कि, तर जुन बजेट छ त्यो बजेटले हामीलाई चाहिँ एकदमै निष्ठुरी बनाइदिइरहेछ कि, अझ त्योभित्र पनि छनौट गर्नुपर्ने बाध्यता बनाइदिइरहेछ। त्यही भएर म सरकारलाई एकदमै स्पेसली के अरे अनुरोध गर्न चाहन्छु कि थोरै लगानी गरे पनि धेरै सफल खेलाडी र मेडल जित्न सक्ने नेपाली खेलाडीहरूलाई थोरै भए पनि लगानी गरिदिनुहोस् होइन। यो एकदमै न्यून होइन, त्यो चटनी जस्तो बजेटले चाहिँ हामीले हाम्रो लक्ष्यमा हामी पुग्नै सक्दैनौँ। त्यही भएर यो 2 करोड 70 लाख भनेको चटनी जस्तो यो बजेट हो हाम्रो एसियन गेमको लागि होइन। एटलिस्ट हामीले दिएको बजेटको 50%, 60, 70% दिनुहोस् न, सबै नदिन सके पनि यो देशकै लागि हो नि। त्यही भएर त्यो अनुसारले अगाडि बढाइदिनु पऱ्यो। किनभने अब ती खेलाडीहरू जुन ट्रेनिङ गर्दै आइरहेका छन्, एसियन गेममा जुन सपना देखाएको छ म एउटा मेडल जित्छु, मिसन 26मा म जसरी भए पनि एउटा इतिहास रच्छु भन्ने जुन खेलाडीहरू छ, त्यो खेलाडीहरूको सपनालाई हामीले साकार पार्नको लागि चाहिँ बजेट छुट्याइदिनुहोस् भनेर भन्न चाहन्छु।
तपाईँले अहिले जुन काम गरिराख्नु भएको छ, कतिको चुनौती हुँदो रहेछ व्यवस्थापकीय पक्षमा बसेर एउटा खेलाडी, प्रशिक्षक, सबै खेलहरू, अझै धेरै खेलहरू हेरिराख्नु भएको छ, कतिको चुनौती हुँदो रहेछ?
चुनौती यो चाहिँ चुनौती हुँदो रहेछ कि खेल्दाखेरि चाहिँ आफ्नो खेलेर आफ्नो मिहिनेत गर्ने हो, रिजल्ट आइहाल्छ, त्यो आफूमा डिपेन्ड हुन्छ कि होइन, कसै अरूमा डिपेन्ड हुँदैन। कोचमा राम्रोसँग खेलायो भने खेलाडीले खेलिदिने अलिकता चुनौती हुन्छ, तर राम्रो खेलायो राम्रो आफूलाई थाहा हुन्छ यो खेलाडी कसले मेडल ल्याउन सक्छ, कसले मिहिनेत गरिरहेको छ भन्ने कुराहरू लगभग लगभग पक्का हुन्छ। अब यसमा त केही पनि थाहा हुन्छ, आफ्नो कलम चल्दैन होइन, आकाशको फल आँखा तरी मर भने जस्तो सरकारले बजेट चाहिँ हामीले भनिराख्ने, हामीले दिँदाखेरि 50 लाख 50 करोडको दिएको, त्यसपछि 20 करोडसम्म दिने भन्ने कुरा आयो, गयौँ हामी सबै ठाउँमा, लास्टमा 10 लाख 10 करोडमा झऱ्यो होइन। 10 करोडमा झरिसकेपछि फेरि कार्यकारीले त्यो पैसा पनि धेरै भयो, 7 करोडसम्म गराउनु भन्यो। अनि 7 करोड कार्यकारीले निर्णय गरिसकेको चिज चाहिँ फेरि अर्थ मन्त्रालयबाट 2 करोड आयो, 70 लाख आयो। भनेपछि यो त हाम्रो हातमा त केही रहेछ नि त, यो त एकदमै ठुलो चुनौती रहेछ कि। त्यही भएर यो चाहिँ आफूले जस्तै मैले प्लान बनाएको छु नि त, मेरो लङ टर्म प्लान छ राष्ट्रिय टिम तयारीमा। मैले हाम्रो कोचलाई र हामी एसोसिएसनसँग पनि हाम्रो प्लान बनाएर ल कसरी मेडल जित्ने, को खेलाडीले मेडल जित्ने, अब यो खेलाडीहरूमा पनि जो राम्रो खेलाडी छ तिनीहरूलाई इन्टरनेसनल एक्सपोजर बढी दिउँ, इन्टरनेसनल गेम खेलाउने, ट्रेनिङ गराउने र बाहिरको कोचहरूलाई झिकाउने, त्यो अनुसारको चाहिँ उनीहरूलाई डायट न्युट्रिसन, त्यो अनुसारको उनीहरूलाई फिजिकल सबै चिजहरू हामीले राम्रो गरौँ भनेर हामीले एक किसिमको जुन एउटा प्लान बनाएको छौँ, त्यो प्लान त सबै सत्यानाश भयो क्या पैसा बजेटले। त्यही भएर यो धेरै ठुलो चुनौती हो, यो हाम्रो हातमा केही पनि हुँदो रहेछ कि होइन। यो के अरे खेलकुद मन्त्रालयले अर्थ मन्त्रालयलाई देखाउँदो रहेछ, अर्थ मन्त्रालयले हाम्रो यसो बजेट छ किन खेलाडीलाई यति दिनु पऱ्यो भनिदिँदो रहेछ कि। त्यही भएर यो किसिमको खेलकुद नबुझेको मान्छे र खेलकुद नबुझ्दाखेरिको यो परिणाम हो भनेर भन्न चाहन्छु। यो साँच्चै नै चुनौतीपूर्ण ठाउँ रहेछ। अब मैले केही पनि गर्न सक्दैन कि, अब मैले खेलाडी घटाउने र खेल घटाउने बाहेक केही पनि गर्न सक्दैन। अब भोलिको दिनदेखि हाम्रो फाइट पर्छ, गुनासो हुन्छ, सबैको मनमुटाव हुन्छ होइन। अब अरू खेल थप्ने कि नथप्ने होइन, एसियन गेममा लगभग लगभग 20 देखि 25वटा खेल जान्छन् कि, योभन्दा अगाडि 29 खेल गएको थिए, 25 खेल जाने खेललाई ट्रेनिङ गराउने कि नगराउने। अब मैले 10वटा खेललाई सरी सदस्य सचिवसँग कुरा गरेको, विगतमा जुन 10वटा खेल छ त्यसलाई नै अगाडि बढाउँ भन्यो कि 10वटा खेल मात्रै लाने हो त अब हामी। अब भोलिको दिनमा त्यो 15 खेलले के भन्छ हामीलाई? हामीले चाहिँ लगानी नगर्ने, हाम्रो ट्रेनिङमा हामीलाई डाइट नदिने, हामीलाई केही पनि सुविधा सहयोग नगर्ने, अनि तिमीहरूलाई चाहिँ पदक चाहिँ चाहियो भनेर भोलिको दिनमा क्वेसन मार्क गर्छ नि त। कस्तो प्रब्लम छ हेर्नु त, हाम्रै साथीहरू, हाम्रै खेलाडीहरू। भनेपछि यो बजेटको कमीले, अभावले चाहिँ हामीले बाध्य भएर होइन मुख लुगाएर अगाडि हिँड्नुपर्ने चाहिँ दिन बनाइदिएको छ। त्यही भएर यो बजेटलाई परिमार्जन हुनुपर्छ, यो बजेट बढाइनुपर्छ। जति खेल मिसन 26मा जान्छन् त्यो खेलको खेलाडीहरू चाहिँ साउनबाट ट्रेनिङ हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हामीसँग चाहिँ यो पोडकास्टमा एउटा ऱ्यापिड फायर भन्ने सेसन छ, जसमा चाहिँ तपाईँले कुनै पनि because हुन्छ नि, बट if भन्ने कुरा नराखिकन तपाईँले चाहिँ एक शब्दमा उत्तर दिनुपर्ने हुनसक्छ अथवा एक लाइनमा।
पास पनि भन्न पाइन्छ नि।
त्यो अब त्यो it depends on you.
ल ल हुन्छ।
ओके, फर्स्टमा चाहिँ तेक्वान्दो बाहेक मनपर्ने खेल?
Football.
Okay, favourite player?
Messi.
फेभरेटको तपाईँलाई एउटा कुनै एउटा भूमिका, तपाईँको फेभरेट भूमिका हुन्छ नि, खेलाडी, प्रशिक्षक वा व्यवस्थापकीय पक्ष?
मलाई खेलाडी, I love player.
Taekwondo in a one word.
In my blood होइन, अब my life, मेरो जिन्दगी नै ताइक्वान्डो हो, किनभने ताइक्वान्डोले मलाई यहाँसम्म पुगाएकै ताइक्वान्डो खेलले हो। त्यही भएर ताइक्वान्डो मेरो रग रगतमा छ, ताइक्वान्डो मेरो ब्लडमा छ, मेरो लाइफ नै ताइक्वान्डो हो। Taekwondo is my life.
Hobby except?
मलाई घुम्न मनपर्छ, घुम्न मनपर्छ र फ्यामिलीसँग चाहिँ एकदमै टुर जान मनपर्छ।
हामीले धेरै देखेका छौँ होइन, नेपाली स्पोर्ट्समा चाहिँ तपाईँहरूको खेलाडी, प्रशिक्षक, विशेषतः प्रशिक्षकहरूसँग तपाईँ एकदमै राम्रो सम्बन्ध राख्नुहुन्छ। तपाईँको खेलकुदमा कुनै बेस्ट फ्रेन्ड हुनुहुन्छ?
मेरो सबै बेस्ट फ्रेन्ड हो होइन। म चाहिँ सबैलाई बेस्ट फ्रेन्ड गर्न चाहन्छु। म एकदमै अहिले पहिला चाहिँ खेलाडी हुँदाखेरि एउटा दिमाग थियो, अहिले चाहिँ म अलिकति एज गएर होला जस्तो लाग्छ कि प्रशिक्षक र व्यवस्थापक गएर होला होइन।
तपाईँले व्याख्या गर्न पाउनुहुन्न नि यसमा।
म सबैलाई कसैको चित्त नदुखाओस् भन्ने चाहने मान्छे भएको हुनाले मेरो लागि सबै बेस्ट हो। अग्रजहरू सबै अग्रज हुन्, साथीहरू सबै साथी हुन्। अब एउटा मात्रै बेस्ट भनौँ के भन्ने, सबैजना साथीहरू छन्, सबैजना रिसाउलान् भनेर यसलाई चाहिँ मैले एकजनाको नाम लिँदैन, मेरो सबैजना राम्रो हो।
Favourite food?
दाल भात तरकारी नै हो मेरो।
अर्को एउटा प्रोफेसन रोज्नु पर्यो भने?
मलाई इन्जिनियर बन्ने रहर थियो। म आइएससी पढेको इन्जिनियर बन्न लाग्यो र मेरो अङ्कल इन्जिनियर हुनाले अङ्कल इन्जिनियरिङ हुनुपर्छ होइन भन्ने थियो।
ओके।
मेरो त्यतिखेर चाहिँ इन्जिनियर बन्न रहर थियो, किनभने मलाई पढ्नुपर्छ, पढाइमा धेरै दम छ भनेर भन्ने सोच्थेँ।
यदि तपाईँको लाइफमा एउटा मुभी बन्यो भने त्यो मुभीको बेस्ट टाइटल के हुन सक्छ?
त्यो कहाँबाट थाहा पाएँ होइन, मलाई धेरै मान्छेले बनाउने भन्ने पनि कुरा गरिरहेछन् अनि यो कुरा भइ पनि रहेछ, बायोग्राफी बनाउने भनिरहेछ होइन। म चाहिँ मेरो लाइफमा मुभी बन्यो भने बाई the way मैले के चाहन्छु भने मेरो स्ट्रगल लाइफको कहानी नै भन्न चाहन्छु होइन। सुदूरपश्चिमदेखि ओलम्पिकसम्म भन्ने कि होइन, एउटा सानो गाउँदेखि ओलम्पिकसम्म, त्योभित्र चाहिँ सबै कुराहरू आउँछ कि।
सुदूरपश्चिम।
अनि म चाहिँ मलाई अचम्म लाग्छ म कहाँबाट कसरी पुगेँ भन्ने। अहिले पनि म कहिलेकाहीँ एकान्तमा यसो शान्त ठाउँमा गएर सोध्छु कि म कुन ठाउँमा थिएँ, कुन लेभलमा थिएँ र कहाँ पुगेँ कि। यो चाहिँ ताइक्वान्डोले खेलले गर्दाखेरि, त्यही भएर खेलकुदकै भित्रसम्म राखेर चाहिँ बायोग्राफी बनिदियो भने चाहिँ म चाहिँ I will more than satisfaction.
सुदूरदेखि ओलम्पिकसम्म, Best movie title.
सुदूरदेखि ओलम्पिक छ।
जाँदा जाँदै तपाईँलाई धेरैजनाले फलो गर्नुहुन्छ, नेपाली खेलकुदमा एउटा हस्ती बनेर उभिनु भएको छ। तपाईँलाई फलो गर्ने एउटा फ्यान्स भनौँ, जति पनि हुनुहुन्छ नेपाली खेलकुदलाई फलो गर्ने मान्छेहरू, उहाँहरूलाई केही सन्देश छोड्नु पर्यो भने के छोड्नुहुन्छ?
म दुई हात जोडेर सबैलाई नमन गर्न चाहन्छु। तपाईँको आशीर्वाद मायाले गर्दाखेरि म देशमा बसेको छु, तपाईँको आशीर्वाद मायाले गर्दाखेरि म अचिभ गरेको हो। तपाईँको माया आशीर्वाद यसरी नै पाइराखौँ र देशको लागि केही न केही गरौँ भन्ने भावना मनमा हुन्छ। सबै कुरा तपाईँहरूको आशीर्वादले हो। तपाईँहरूले यदि माया गरिदियो, इन्करेज गराइदियो भने मलाई अझ गर्ने ऊर्जा शक्ति आउँछ भनेर भन्न चाहन्छु। र तपाईँहरूको साँच्चै नै आशीर्वादको लागि जुन चाहिँ मेरो बर्थडेमा, जुन चाहिँ मेरो एनिभर्सरीमा, जुन चाहिँ मेरो हरेक अचिभमेन्टमा जुन जुन प्रकारको मलाई सन्देशहरू, जुन प्रकारको मलाई एउटा टाइटल दिएर जुन प्रकारले मलाई माया गर्नुहुन्छ, त्यो साँच्चै नै मेरो लागि आशीर्वाद भएर आउँछ, भगवान्ले दिएको आशीर्वाद जस्तै भएर आउँछ। म देशमा केही गर्न चाहन्छु, राम्रा काम गर्न चाहन्छु। कदम कदाचित भुलवश काहीँ गल्ती भएकोमा म क्षमा प्रार्थी छु र क्षमा माग्ने नै छु। र म सकभर यो देशको हकहित र यो खेलकुद क्षेत्रको हकहितको लागि चाहिँ राम्रो काम गर्नेछु। र तपाईँको माया, तपाईँको आशीर्वाद यसरी नै दिनुहोला। खेलाडीलाई माया गरिदिनु होला। खेलाडीहरू माया र आशीर्वादका भोका भोका हुन्छन् र जो चाहिँ स्टिल खेलिरहेका खेलाडीलाई पनि तपाईँहरूले माया गर्नुभयो, आशीर्वाद दिनुभयो भने उनीहरूलाई इन्करेज हुन्छ। र पूर्व खेलाडीहरूलाई पनि तपाईँहरूले त्यसरी समाजमा माया गरिदिनु भयो भने उनीहरू पनि खुसी भएर जिन्दगी बिताउँछन् भनेर भन्न चाहन्छु। र यो शक्ति तपाईँहरूसँग छ, त्यो शक्ति हामीलाई चाहिँ प्रदान गर्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.
आज हामीसँग ओलम्पियन दिपक विष्ट हुनुहुन्थ्यो। उहाँको कहानी, उहाँले व्यवस्थापकीय भूमिकामा खेल्नुभएका विभिन्न पार्टहरू र रोलहरूको बारेमा हामीले डिस्कस गऱ्यौँ। अर्को एपिसोडमा अर्का एकजना एक्साइटिङ गेस्ट लिएर आउनेछौँ। तबसम्मको लागि धन्यवाद।